मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायाले कति पीडा दिन्छ। तर पनि अब नेपाली लोकगीत सङ्गीतलाई चाहिँ विशेष माया गरिदिनु होला, किनभने अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामी मनै पर्दैन भने पनि लोकसङ्गीतसँग जोडिरहेका हुन्छौँ। जसरी तपाईँको हामी हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू सुनेर त्यसलाई प्रमोट गरिरहेका हुन्छौँ। घरमा आउन पाउँदिन म त, दसैँ तिहार आइसक्यो अब त। सुनिता बुढा छेत्री हुनुहुन्छ नि, उहाँ चाहिँ मलाई अत्यन्तै मनपर्ने, उहाँको त्यो आवाजको मिठास है, पछिल्लो समय होइन, त्यसभन्दा अगाडि त अब देवी घरतीदेखि लिएर विष्णु माझी नै हो होइन, स्पेसल्ली जो हाइलाइटमा छ त्यही मनपर्ने हो। तर अहिले पछिल्लो समयमा मलाई अत्यन्तै मनपर्ने चाहिँ सुनिता बुढा छेत्री।
प्रवेश गर्नुभएको कति भयो
म प्रवेश नै गरेको त झन्डै झन्डै तपाईँको 8-10 वर्ष नै भयो है।
नमस्कार प्रिय दर्शक महानुभावहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ कालीगण्डकी अनलाइन टिभी युट्युब च्यानल। तपाईहरूको साथमा छु म पुरन राजकोती मगर। दर्शक महानुभावहरू, गाउँका भन्ज्याङ चौतारी मेलापातमा गाइने गाउँका भाकाहरू आजभोलि लोप हुँदै गइरहेका छन्। यद्यपि त्यही मेलापात र गाउँका कुना कन्दराबाट जन्मिएका एक नवगायक उनै ध्रुवराज ज्ञवालीसँगको साङ्गीतिक कुराकानी हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला।
मेरो नाम ध्रुवराज ज्ञवाली।
गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभएको कति भयो?
म प्रवेश नै गरेको त झन्डै झन्डै तपाईँको 8-10 वर्ष नै भयो है। बिचमा चाहिँ मेरो विविध कारणवश यसमा चाहिँ ग्यापिङ भयो, त्यसले गर्दा अहिले त झन्डै 2 वर्ष जति भयो होला फेरि तपाईँको रिब्याक जस्तो होइन, फेरि पनि आएको छु।
तपाईँको यात्रा साङ्गीतिक क्षेत्रबाटै सुरुवात गर्नुभयो कि अथवा अन्य कुनै क्षेत्रबाट सुरु गर्नुभएको थियो?
कलाकारिता क्षेत्र भन्न बित्तिकै अब हामी त अब सामान्य तपाईँ गाउँ समाजमा जन्मिसकेपछि हाम्रो त अब माटो नै लोकसङ्गीतले भरिपूर्ण भएको होइन। त्यसले गर्दाखेरि अब पहिल्यैदेखि नै अब गाउँमा पाखा पखेर डाँडा काँडा जाँदाखेरि घाँस काट्न जाँदाखेरि गाइरखिन्थ्यो होइन। एक हिसाबले अनौपचारिक रूपमा त त्यही बेलादेखि नै लागियो भनौँ है। तर तपाईँको म चाहिँ विक्रम सम्वत 2068 69 होला सायद, मैले भर्खरै एकुरेट त्यसको डेट चाहिँ भुलेँ। त्यो टाइमदेखि म जब बुटोलतिर आएँ, बुटोल आइसकेपछि म सर्वप्रथम पुरानो बस पार्कमा चाहिँ चाइना टाउन दोहोरी साँझ भन्ने थियो, त्यहाँ चाहिँ हाम्रो आदरणीय दाजु रेशम दाजुको दोहोरी साँझमा त्यहाँ जान पुगेँ। अनि त्योभन्दा पहिला पनि म गुल्मीमा तपाईँको गुल्मीको श्रृङ्गामा अवस्थित रेडियो रुरु 94.8 मेगाहर्जमा म केही समय चाहिँ
भनेको जीवनको पहिलो यात्रा चाहिँ रेडियोबाट
सुरु गरेँ मैले। अनि त्यसपछि तपाईँको बुटोल आइसकेपछि अलिकति त्यो साङ्गीतिक यात्राले अलिकति तपाईँको गति लियो। दोहोरी साँझमा गर्न थालेँ। दोहोरी साँझमा गर्दा गर्दै दुई चारवटा तपाईँको प्रदर्शनीतिर पनि प्रतिस्पर्धामा पनि भिडियो। अनि त्यही समयमा फेरि तपाईँको म चाहिँ धरानबाट चाहिँ मलाई एउटा कुरा आयो, अफर जस्तो भनौँ त्यति बेला संयोगले। अनि त्यही टाइममा फेरि म दोहोरी साँझकै लागि भनेर यहाँबाट चाहिँ धरान पुगेँ। धरानमा गइसकेपछि झन्डै 1.5 वर्ष जति त्यहाँ गरियो। अनि त्यसपछि तपाईँको कस्तो भयो भने त्यहाँ पनि अब माहौल अब त्यस्तै त मान्छेको मन अलिकति चञ्चल चञ्चल हुन्छ। अब हाम्रो उमेर पनि त्यस्तै खालको भयो, टिनेज जस्तो भयो त्यति बेला। अहिले त अलिकति अब उमेर बढ्यो भनौँ होइन, अलिक परिपक्व भइयो। अनि तपाईँको चाहिँ कस्तो भयो भने त्यहाँबाट पनि फेरि म आएँ। आइसकेपछि फेरि अब ब्याचलर पढ्नतिर लाग्यो। ब्याचलर पढ्दा पढ्दै तपाईँको व्यवसाय गर्नतिर लाग्यो। व्यवसाय गर्दा गर्दै अब हरेकतिरबाट चाहिँ सबै कुराकानी राम्रो मिल्दै गएको थियो। बिचमा अब त्यस्तै त्यस्तै भइहाल्यो। अनि फेरि तपाईँको सङ्गीतमै यसरी म चाहिँ आएको छु। 2070 सालतिर मैले चाहिँ जिल्ला विकास समिति कार्यालय गुल्मीको सहयोगमा र मेरो आदरणीय गुरु, मलाई चाहिँ जसले 10 कक्षासम्म नेपाली पढाउनु भएको थियो, आदरणीय गुरु नारद गौतमको सङ्गीत संयोजन शब्द लेखनमा गुल्मी गान भनेर मैले त्यो एउटा गुल्मी गान जो हाम्रो गुल्मीमा रहेका जति पनि तीर्थस्थलहरू छन्, ऐतिहासिक भौगोलिक जुन ठाउँहरू छन् नि, जो पर्दाभित्र लुकिरहेका थिए, जसलाई चाहिँ थाहा थिएन कुन ठाउँमा कस्तो छ, कस्तो खालको महत्त्व बोकेको छ भनेर, हो त्यो कुराहरूलाई चाहिँ सङ्गीतको माध्यमबाट उहाँ सरले लयबद्ध ढाँचामा चाहिँ ढाल्नु भएको रहेछ र त्यो गाउने प्रयास मैले गरेको थिएँ।
यस जीवनको धेरै समयमा तपाईँले धेरै क्षेत्रमा चाहिँ समय बिताउनु भएको रहेछ, होइन?
हजुर, हजुर।
गीत सङ्गीतको क्षेत्र र त्यो व्यावसायिक क्षेत्रमा खास तपाईँलाई मनपर्ने चाहिँ क्षेत्र चाहिँ कुन रहेछ?
यस्तो तपाईँको मनपर्ने त तपाईँको गीत सङ्गीत क्षेत्र त अब औधी मनपर्ने, यसमा त्यो गीत सङ्गीत त हाम्रो नसा नसामा छ, होइन? त्यो त अलरेडी भइ नै हाल्यो। अब कस्तो भयो भने तपाईँको यो त एउटा महासागर हो गीत सङ्गीत त है। यसमा त धेरै धेरै हाम फाल्नु भएको छ, हामीभन्दा अग्रज अग्रणी कलाकारहरू हुनुहुन्छ। त्यसले गर्दा हामी नयाँ नयाँ मान्छेलाई अब हामी काम गर्दै जाँदाखेरि दैनिक खर्च चाहिन्छ, जीवनयापन गर्नुपर्ने हुन्छ। अनि यसबाट तत्कालै चाहिँ मुनाफा आउँदैन। फेरि यसमा 100% ग्यारेन्टी पनि छैन लगानी है। व्यवसायबाट तपाईँको आज गरे आजै आयो, होइन? अब खाना लाउन समस्या भएन नि त। सँगसँगै गीत सङ्गीतलाई पनि त्यही हिसाबले त्यही रफ्तारमा लैजाउँ भन्ने हिसाब लाग्यो। तर मन त पर्ने गीत सङ्गीत नै हो। तर अब हरेक कुरा आफूले मनपर्ने कुराहरूलाई चाहिँ सँगै आत्मसात गर्दै लैजान नसकिँदो पनि रहेछ।
हुन त पछिल्लो समयमा गीत सङ्गीतमा पनि धेरै खालका विकृतिहरू आइरहेका छन्।
हजुर।
यो परिवेशमा चाहिँ तपाईँले गीत सङ्गीतलाई कुन धारबाट जान्छु, कुन धारबाट चाहिँ गीत सङ्गीतलाई उचाइमा लान्छु भन्ने त्यो उद्देश्य बोकेर आएको एउटा गाउँले थियो। अहिले चाहिँ गीत सङ्गीतमा धेरै किसिमका विकृतिहरू पनि आइरहेका छन्।
हजुर।
यसबारेमा के भन्नुहुन्छ?
गीत सङ्गीतको विकृति भन्नाले अब हामी सामान्य गाउँ समाजको एउटा भनौँ न तपाईँको निकै स्वच्छ समाजमा हुर्किएको मान्छे, होइन? अब हाम्रो समाजमा त एउटा जाँगे लाएर हिँड्दाखेरि पनि ओहो भनेर त एउटा लाज लाग्ने, होइन? त्यस्तो खालको मानसिकतामा हुर्किएको मान्छे है। अब कतिपय कुराहरू त पच्दैन पनि। फेरि तपाईँको यो एउटा गीत सङ्गीत भन्न बित्तिकै एउटा ग्ल्यामर खालको पनि हुन्छ भनेर भन्ने गरिन्छ। अलिकति तपाईँको हुन्छ नि अङ्ग प्रत्यङ्गहरू अलिकति सो गर्ने अनि त्यस्तो खालको प्रवृत्ति पनि छ। तर कतिपय कुराहरू अब मन त पर्दैन, मन पर्दैन, तर मन नपर्दा नपर्दै पनि अब त्यसलाई चाहिँ ठिकै हो भन्नुपर्ने खालको, स्वीकार्नुपर्ने अवस्था पनि छ।
त्यो स्वीकार्नुपर्ने अवस्था छ। यसैबिचमा तपाईँको केही प्रतिभाहरू चाहिँ हामीले सुन्छौँ, किनभने त्यो गाउँ क्षेत्रबाट आएर अहिलेसम्म यत्रो साङ्गीतिक यात्रा गर्दै गर्दा तपाईँसँग भएका केही सुरुवातमा तपाईँलाई अलि अझै बेसी मनपर्ने कुन गीत छ?
मैले चाहिँ अब अरू त अब सबैका गीतहरू सुनेर हुर्कियो बढियो, होइन? अब मैले त्यो गुल्मी गान नै सर्वप्रथम गाएको कारणले गर्दा जस्तोसुकै भए पनि मेरो गाउँको, मेरो गृह जिल्लाको गान भएको कारणले गर्दाखेरि त्यसको चाहिँ अगाडिको एक टुक्रा चाहिँ गाउने प्रयास गर्छु है त।
आफूले गाएको।
गौरवशाली पुण्यभूमिको धाम हो रेसुङ्गा, त्रिकालदर्शी ऋषिमुनिहरूको नाम हो रेसुङ्गा, त्रिकालदर्शी ऋषिमुनिहरूको नाम हो रेसुङ्गा। दृश्यावलीको हो वरदान, गौरव गर्ने संस्कृति शान, दृश्यावलीको हो वरदान, गौरव गर्ने संस्कृति शान, गौरवशाली पुण्यभूमिको धाम हो रेसुङ्गा, त्रिकालदर्शी ऋषिमुनिहरूको नाम हो रेसुङ्गा, त्रिकालदर्शी ऋषिमुनिहरूको नाम हो रेसुङ्गा भन्ने चाहिँ यो मैले गाएको थिएँ। गुल्मी गान यो विशेष गरी रेसुङ्गालाई चाहिँ अग्रणीमा राखेर गुल्मीका सम्पूर्ण भौगोलिक इतिहास, ऐतिहासिक।
यही गीत मार्फत तपाईँले चाहिँ साङ्गीतिक यात्रा सुरु गर्नुभयो?
हजुर, यही गीत मार्फत मैले सुरु गरेँ। यो गीत तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ युट्युबमा गुल्मी गान सर्च गरेर। त्यसमा चाहिँ गुल्मीका विभिन्न ठाउँहरूको बारेमा उल्लेख गरिएको छ। अनि मैले
जस्तो लोकसङ्गीतकै कुराकानी गर्दै गर्दा तपाईँलाई अहिले सबैभन्दा बेसी मनपर्ने तपाईँलाई लेडिज कलाकार?
अहिले मलाई लेडिज कलाकार उहाँ अग्रज हुनुहुन्छ, मलाई अत्यन्तै मनपर्ने उहाँ सुनिता बुढा छेत्री हुनुहुन्छ नि, उहाँ चाहिँ मलाई अत्यन्तै मनपर्ने। उहाँको त्यो आवाजको मिठास है, पछिल्लो समय होइन, त्यसभन्दा अगाडि त अब देवी घरतीदेखि लिएर विष्णु माझी नै हो होइन, स्पेसल्ली जो हाइलाइटमा छ त्यही मनपर्ने हो। तर अहिले पछिल्लो समयमा मलाई अत्यन्तै मनपर्ने चाहिँ सुनिता बुढा छेत्री।
गुल्मीमा जन्मनुभयो, अहिले कार्यक्षेत्र चाहिँ बुटवलमा बनाउनु भएको छ होइन?
हजुर, हजुर।
अनि गुल्मीमा तपाईँहरू कति क्लाससम्म पढ्नुभयो?
एसएलसी श्री जनबोध उच्च माध्यमिक विद्यालय गुल्मी रानीबासदेखि गरेँ। अनि +2 पनि त्यहीँबाट गरेँ मैले। अनि ब्याचलर पनि तपाईँको श्रृङ्गेश्वर मल्टिपल क्याम्पस रानीबासदेखि गरेँ, होइन। अनि अब त्यसपछिको शैक्षिक यात्रालाई चाहिँ निरन्तरता दिइनँ।
किन? सङ्गीत
अब त्यस्तै भयो, हरेक कुराहरू मिलेन। अब ठिकै छ, पढाइ भन्ने कुरा अब जागिर खान मात्रै पनि होइन, एउटा जीवनलाई कसरी लैजाने, एउटा शिष्टाचार संस्कार सिक्नको लागि पनि हो भनेर हिसाबले, त्यो हिसाबले पनि सोचेँ होइन मैले। अब व्यवसायतिर पनि लागियो, त्यसले गर्दाखेरि चाहिँ।
थोरै पारिवारिक कुराहरू पनि तपाईँलाई गर्न चाहेँ। पारिवारिक अवस्था चाहिँ के थियो तपाईँको, कस्तो थियो? तपाईँले साङ्गीतिक यात्रा सुरु गर्दै गर्दा कस्तो थियो अवस्था?
पारिवारिक अवस्था त मेरो तपाईँको अब म चाहिँ परिवारको एक्लो छोरा, बाबा मम्मी अनि बहिनी, म जेठो छोरा, एक्लो छोरा, हामी सामान्य परिवारको मान्छे हो म है। अनि गीत सङ्गीतको कुरामा त तपाईँको मेरो मम्मीलाई चाहिँ अत्यन्तै मनपर्ने, बाबालाई मन नपर्ने।
कुराकानीकै सिलसिलामा छौँ हामी। तपाईँको प्रतिभाहरू हामी सुन्दै गर्छौँ, बिस्तारै किन सुनाउनुहुन्छ आज?
मैले फेरि अब यसै सन्दर्भमा सहकर्मी साथी जुन बेला मैले रेडियोमा गर्दै थिएँ, अहिले रेडियो श्रृङ्गेश्वरमा हुनुहुन्छ ईश्वरी प्रसाद, उहाँ सँगसँगै मेरो संयोजनमा अनि लय शब्द लेख्नुभएको थियो रामु खड्काले। त्यति बेला मैले यसै हुलचालमा चाहिँ एउटा दसैँको गीत गाउने अवसर प्राप्त गरेको थिएँ। त्यो गुनगाउन चाहन्छु। घरमा आउन पाउँदिन म त, दसैँ तिहार आइसक्यो अब त, तिम्रै यादले सताउँछ। कति बस्ने परदेशमै जहिले नि चिन्ता बढाउँछ, मेरो आयु घटाउँछ। पाउँदिन म त दसैँ तिहार आइसक्यो अब त, तिम्रै यादले सताउँछ। कति बस्ने परदेशमै जहिले नि चिन्ता बढाउँछ, मेरो आयु घटाउँछ। कति बस्ने परदेशमै जहिले नि चिन्ता बढाउँछ, मेरो आयु घटाउँछ। यो अहिले पछिल्लो समय चाहिँ एउटा गीत मलाई अति मनपर्ने गुनगुनाउन चाहन्छु है त। के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै पनि गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै पनि गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र मै मर्नु एकै एकै हो। अहिले मलाई
निकै बुलन्द आवाजमा गीत गाउनुभयो। के यो चाहिँ वास्तविक जीवनमा परेको घटना पनि हो?
होइन, यो त्यो परेन सर, आजका दिनसम्म यस्तो परेन। अब गीत त हरेक तरिकाको गाइन्छ होइन, सबै त आफूलाई परेको हुँदैन। कतिपय गीतहरू त अब त्यो आफ्नो जीवनसँग मेल खाने पनि हुन्छ।
यस अब गीत सङ्गीतलाई कसरी अगाडि बढाउने प्रयत्नमा हुनुहुन्छ, कसरी चाहिँ अगाडि बढ्नुहुन्छ अबका दिनमा?
अब अहिले पछिल्लो समयको धेरै ग्यापिङ पछि चाहिँ मैले आफूले महसुस गरेको म धेरै ब्याक भइसकेको रहेछु। अनि विविध कारणले आफ्नो स्वास्थ्यदेखि लिएर हरेक व्यावसायिक, आर्थिक, भौतिक होइन, शारीरिक, मानसिक हरेक पक्षबाट चाहिँ अलिकति ब्याक भइएको रहेछ होइन। जुन रफ्तारमा जान पर्ने त्यो रफ्तार पक्रिएको रहेनछ भन्ने अहिले बुझिसकियो। अब फेरि रिटर्न ब्याक भएको छु होइन। अब म धेरै सिक्न बाँकी छ, मभन्दा उमेरले तल्लो उमेरको साथीहरू पनि धेरै माथि पुगिसक्नु भएको छ, उहाँहरूबाट पनि धेरै सिक्नु बाँकी छ। हेरौँ अब भविष्यमा चाहिँ आफू अलिकति अब्बल भएर यो क्षेत्रमा चाहिँ यसरी चाहिँ म जान सक्छु भन्ने खालको त्यस्तो वातावरण सिर्जना भएछ भने म त्यहाँ आउन सक्छु होइन, नत्र अलिकति फाइट गर्न नसक्ने जस्तो, किनभने अहिले कम्पिटिसन धेरै छ होइन, कम्पिटिसन पनि धेरै छ। फेरि तपाईँ कस्तो छ भने पहिला जस्तो हुन छोड्यो अहिले, पहिला गीत फालिदियो सकियो होइन, अहिले धेरै अब त्यसको प्रवर्धन पनि धेरै गर्नुपर्ने, अनि फेरि अब आर्थिक लगानी पनि टन्नै लगाउनु पर्ने, जति धेरै लगानी लगायो त्यति राम्रो हुने, त्यस्तो खालको चाहिँ परिस्थिति सिर्जना भयो।
दर्शक महानुभावहरू, हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। आज व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। अन्त्यमा हाम्रो दर्शकहरूलाई साँची राखेर तपाईँहरूले भन्नुपर्ने गीत सङ्गीतको बारेमा भन्नुपर्ने, अन्तिममा भन्नुपर्ने केही छ भने मैले सोध्न भुलेका कुराहरू।
खास त्यस्तो त केही पनि छैन, तर पनि अब नेपाली लोकगीत सङ्गीतलाई चाहिँ विशेष माया गरिदिनु होला, किनभने अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामी मनै पर्दैन भने पनि लोकसङ्गीतसँग जोडिरहेका हुन्छौँ। जसरी तपाईँको हामी हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू सुनेर त्यसलाई प्रमोट गरिरहेका हुन्छौँ, त्यो भनेको उतैको कलाकारहरूलाई राम्रो हुने हो। यो हाम्रो तपाईँ हामी भनेको तपाईँको अब छोरा चेला जस्तो हो, आफ्नै गाउँ समाजको ठिटो होइन, भोलिको दिनमा कुनै न कुनै माध्यमबाट कहीँ काम लाग्ने मान्छे पनि। त्यसले गर्दाखेरि नेपाली गीत सङ्गीतहरू, लोकसङ्गीतहरूलाई विशेष गरी माया गरिदिनु होला। फेरि खबरदारी गर्ने कुरा पनि आउँछ होइन, दर्शकवृन्दहरूले कहाँनिर कसरी बिग्रियो भन्ने कुराहरू, तर अहिले त धेरै मन पनि पराइराख्नु भएको छ। त्यही नै हो स्पेसल, अब अरू त त्यस्तो केही पनि छैन।
हस्, हामी जाँदा जाँदा एउटा गीत सुन्छौँ।
हो एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बल गर्छ, भन्न त भन्छौ होला त्यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायाले कति पीडा दिन्छ।